धेरै धेरै धन्यवाद महामहिमज्यू। बहिनी पनि हुनुहुन्छ यहाँ, मनिषा बहिनी। मनिषा बहिनी पनि अगाडि आएर कृति विमोचनमा सहभागी भइदिनु होला। हामी सबैजनाले चाहिँ यो विशेष समारोहलाई एकदमै स्मरणीय, सधैँभरि यादगार बनाउनको लागि सबैजनाले जोरदार ताली बजाएर एकछिनसम्म ताली चाहिँ निरन्तर रूपमा बजाइदिनु होला र यो विशेष पललाई चाहिँ यादगार बनाउनको लागि चाहिँ सहयोग गरिदिनु होला। ताली चाहिँ अझै जोरदारले बजाइदिनु न। कर्मभूमि लोकार्पणको तालीको गुन्जन चाहिँ मातृभूमिसम्म पुग्ने गरी एकदम जोरदार ताली सबैजनाले।
यस लोकार्पण समारोहका अध्यक्ष एवं अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जापान शाखाका अध्यक्ष आदरणीय श्री अरुण पौडेलज्यू, यस समारोहका बेहुला, जापानको नेपाली समाजका एक अग्रगण्य समाजसेवी, विश्वकै नेपाली समाजका साहित्यकारहरूमध्ये एक अब्बल प्रतिभाशाली स्रष्टा द्रष्टा आदरणीय श्री रबिन शर्माज्यू, समारोहका विशिष्ट अतिथि प्रतिनिधि सभाका पूर्व सांसद, वरिष्ठ राजनीतिज्ञ र मेरा घनिष्ठ मित्र आदरणीय डाक्टर सूर्य पाठकज्यू, त्यसै गरी यस समारोहमा विशिष्ट अतिथिका रूपमा आसीन टिभी अन्नपूर्णका प्रबन्धक वरिष्ठ पत्रकार आदरणीय श्री राजु सुवेदीज्यू, त्यसै गरी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रीय समितिका अध्यक्ष एवं जापान च्याप्टर अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जापान च्याप्टरका संस्थापक अध्यक्ष मेरा घनिष्ठ मित्र आदरणीय डाक्टर कुमार बस्नेतज्यू र जापानमा क्रियाशील विभिन्न सङ्घ संस्था र समाजका प्रमुख तथा पदाधिकारी दाजुहरू, दिदीहरू, उपस्थित सबै साहित्यकार, साहित्य अनुरागी मित्रहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यो विशिष्ट समारोहमा निमन्त्रणा गर्नुभएकोमा म नेपाली राजदूतावासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जापान च्याप्टरलाई, आयोजक परिवारलाई आदरपूर्वक हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामी सबै जापानवासी नेपालीहरूको लागि र विशेष गरी जापानमा रहेर साहित्य कर्ममा, संस्कृतिको कर्ममा, सञ्चारको कर्ममा आबद्ध सबै दाजुभाइ तथा दिदीबहिनीहरूको लागि यो हर्ष र गौरवको कुरा हो। त्यसैले हजुरहरू सबैका तर्फबाट, जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट र नेपाली राजदूतावासको तर्फबाट आदरणीय रबिन शर्माज्यूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
उहाँका हरेक कविताहरूमा, हरेक भावनाहरूमा त्यो नेपाल झल्केको, मातृभूमि झल्केको, आफ्नै देश, आफ्नै घर देश झल्केको पाउँछु। आज लोकार्पित गरिसक्नुभयो, तर मलाई रबिन शर्मा आफै पनि एउटा कविता सङ्ग्रह हो जस्तो लागिरहेछ। किन किन रबिन शर्मा आफै एउटा कविता, रबिन शर्मा आफै एउटा काव्य, रबिन शर्मा आफै एउटा खण्डकाव्य, रबिन शर्मा आफै एउटा महाकाव्य, एउटा ठुलो कविता सङ्ग्रह जस्तो मलाई लागिरहेको छ। विशेष गरी जापानको नेपाली साहित्यिक क्षितिजमा रबिन शर्माको उदय, रबिन शर्माको परिचय, रबिन शर्माको पहिचान, रबिन शर्माको प्रतिष्ठा, रबिन शर्माको उचाइ जापानको नेपाली साहित्यकै एउटा उचाइ, एउटा परिचय, एउटा पहिचान र प्रतिष्ठा हो भन्ने लाग्छ। यदि मलाई थाहा छैन मान्छेले देउता उत्पादन गर्छन् कि देउताले मान्छे उत्पादन गर्छन्, म अहिले भन्न सक्दिनँ। दार्शनिकहरूले त्यस बारेमा सयौँ वर्षदेखि हजारौँ वर्षदेखि विचार र विमर्श गरिरहेका होलान्, तर रबिन शर्माले मित्रता उत्पादन गरिरहनु भएको छ। रबिन शर्मा मित्रता उत्पादन गर्ने कारखाना हो। रबिन शर्मा मित्रता बनाउने कारखाना हो। रबिन शर्मा साथी बनाउने कारखाना हो। रबिन शर्मा आत्मीयता बनाउने कारखाना हो। रबिन शर्मा स्नेह बनाउने कारखाना हो। रबिन शर्मा सम्मान बनाउने कारखाना हो। रबिन शर्मा सौहार्दता बनाउने कारखाना हो। रबिन शर्माले देउता बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न, तर जापानको नेपाली समाज बनाउने कारखाना हो। खासमा भन्ने हो भने व्याकरणविदहरूले, भाषाशास्त्रीहरूले, बालकृष्ण पोखरेल, तारानाथ शर्मा जस्ता, कृष्णचन्द्र सिंह प्रधान जस्ता भाषाशास्त्रीहरूले, वैयाकरणहरूले, व्याकरणविदहरूले नेपाली भाषा आर्य भाषाको रूपमा, भारोपेली भाषा परिवारको रूपमा जन्मेकै 1057 11औँ शताब्दीमा भएको देखिन्छ। अब त्यो त 11औँ शताब्दीमा भारोपेली परिवारमा नेपाली भाषा पनि खस कुराको रूपमा जन्मियो होला भनिएको छ। खासमा हेर्ने हो भने हामीले नेपाली भाषामा अक्षर लेख्न थालेको, नेपाली भाषामा लिपि लेख्न थालेको जम्मा 770, 769 वर्ष मात्र भएको छ। यो हुम्लाको रेलिङ गुम्बामा राजा अशोक चल्लको पालामा एउटा प्रशासनिक ताम्रपत्र हाम्रा शोधकर्ताहरूले, अनुसन्धानकर्ताहरूले भेटेका छन्। त्यो राजा अशोक चल्लले त्यो ताम्रपत्रमा त्यो सीमा सम्बन्धी कुरा एउटा प्रशासनिक ताम्रपत्र लेख्नु भएको छ। त्यो भाषा के छ भने हाम्रा आली अटली अटल करी अक्रिया छु भन्ने एउटा वाक्य छ। त्यही वाक्य नेपाली भाषामा लेखिएको सबैभन्दा पुरानो लिपि हो। त्यो 1312मा लेखियो। आज हामी सन् विक्रम सम्वत 2081मा छौँ, जम्मा 769 वर्ष मात्रै छ हाम्रो लिपि लेखिएको, नेपाली अक्षर कुदिएको, नेपाली अक्षर लेखेको जम्मा 769 वर्ष मात्रै भएको छ। जबकि अक्सफोर्ड विश्वविद्यालय स्थापना भएकै 1000 वर्ष लागिसकेको छ। हामीले अक्षर लेख्न थालेकै जम्मा 769 वर्ष भएको छ। अब यो 769 वर्षमा शुभानन्द दासदेखि धर्मराज थापादेखि या भानुभक्त आचार्यदेखि यदुनाथ पोखरेलदेखि विद्यारण्य केसरीदेखि बसन्त शर्मादेखि रामभद्र पाध्यादेखि हुँदै हुँदै बैरागी काइँला, मोहन कोइराला, गोपाल प्रसाद रिमाल, विजय मल्ल हुँदै आज रबिन शर्मासम्म त आइ त सक्यौँ त। विकासमा त छौँ हामी, समृद्धि, भाषाको समृद्धिको, साहित्यको समृद्धिको बाटोमा त छौँ हामी। आज रबिन शर्मा भएर उभिरहँदा, आज प्रकाश पौडेल माइला भएर उभिरहँदा, आज डाक्टर कुमार बस्नेत भएर उभिरहँदा, आज विष्णु घिमिरे भएर उभिरहँदा जापानकै नेपाली समाजले नेपाली साहित्यको समृद्धिको लागि, नेपाली भाषाको अभिवृद्धिको लागि, नेपाली समाजको प्राज्ञिक बौद्धिक उन्नयनको लागि शिर ठाडो पार्ने अवस्था 769 वर्षमै भएको छ। यो गौरव गर्ने विषय हो। यो देउता बनाउने कारखाना यो अब्बल, उत्कृष्ट, पठनीय, मननीय र सङ्ग्रहणीय कृतिको लागि म हार्दिक बधाई, आदर र सम्मान प्रकट गर्न चाहन्छु। र सबैभन्दा उल्लेखनीय कुरा चाहिँ आज जति तपाईँले सद्भावना, सहभावना कमाउनु भएको छ, जति मित्र कमाउनु भएको छ, त्यो चाहिँ यो कृतिभन्दा पनि महत्तम उपलब्धि हो भन्ने मलाई लाग्दछ। हामी सबै जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू रबिन शर्मा र रबिन शर्माको पथमा लागिरहनुभएका अरू सयौँ रबिन शर्माहरूलाई सधैँ साथ, सहयोग, सद्भावना, सहभावना र सहकार्य गर्न तत्पर रहनेछौँ। शुभकामनाका यिनै शब्दहरूका साथ म रबिन शर्माजीलाई धेरै बधाई। यो प्राज्ञिक बौद्धिक समारोहमा यति उत्साह र ऊर्जाका साथ उपस्थित हुनुभएकोमा यसले भविष्यमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज र अरू पनि विभिन्न प्राज्ञिक, बौद्धिक, साहित्यिक, सांस्कृतिक संस्थाहरूले गर्ने कार्यक्रमहरूमा यो खालको जमघट, माहौल, ऊर्जा र उत्साह रहनेछ र रहिरहनेछ भन्ने विश्वासका साथ बिदा लिन चाहन्छु। हजुरहरू सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, सुस्वास्थ्य, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगति होस्। नेपाल जापान सम्बन्ध अमर रहोस्। धन्यवाद।
कसैले खबर सुनाउला तिमलाई मै झुटो भन्देला, कसैले खबर सुनाउला तिमलाई मै झुटो भन्देला, मेरो नै गल्ती देखाउँदै तिमलाई ऊ नजिक बन्देला। लिएर आउला नङ्गलाई पालिस चुल्ठीलाई रिबन, लिएर आउला नङ्गलाई पालिस चुल्ठीलाई रिबन, नभुल्नु तिमीले सुम्पेकी थियौ कसैलाई जीवन। कोही छैन त्यहाँ म छु नि जहाँ जहाँ हाम्रो माया छ, कोही छैन त्यहाँ म छु नि जहाँ जहाँ हाम्रो माया छ। चौतारी हेर बरैको नजिक पिपलु छाया छ, छायाले दिन्छ दिनभरि साथ रातिमा झलीको, छायाले दिन्छ दिनभरि साथ रातिमा झलीको, आफ्नो नै दुःख लाग्दोमा रहेछ हिमाल झैँ अलिको। के देख्न सक्छ को छेक्न सक्छ भावीको कुरालाई, को देख्न सक्छ को छेक्न सक्छ भावीको कुरालाई, कसैको पनि नजर नलागोस् सिन्दुर र चुरालाई, कसैको पनि नजर नलागोस् सिन्दुर र चुरालाई। कसैले खबर सुनाउला तिमलाई मै झुटो भन्देला, मेरो नै गल्ती देखाउँदै तिमलाई ऊ नजिक भन्देला। धन्यवाद। दोस्रो कविता राख्न गर्छु। आमा म घर फर्केँ। पिँढीको छेउमा बिसाएर जिम्मेवारीले थिचेको एउटा झोला, चाल्नु छ केही पाइला, ढकढक ढकढक पार्नु छ ढोका, दिनु छ आमालाई सरप्राइज म घर फर्कदाको दिन। ढोकाबाट हेरेर बाको खुसी, ढोकाबाटै हेरेर आमाको खुसी, खुसी त परदेशी घर फर्कदाको दिन मूल ढोकाको सङ्घारमा भेटिने रहेछ। घरमा आमाको कोख भरिएको दिन, परदेशी छोराले आँगनमा पाइला टेकेको दिन, बा आमाको आँखाबाट झरेको आँसु जिन्दगीको सबैभन्दा महँगो आँसु हो, महँगो खुसी हो। मझेली नजिकै बहिनीले मलाई देखेर आँखाबाट खुसी खसाल्छिन्, धुरीखामो नजिकैबाट प्रियसी आएर अँगालो मार्छिन् र आँखाबाट खुसी खसाल्छिन्। खाटबाट उठेर छोराछोरीहरू झोलातर्फ आँखा दौडाउँदा मेरो खुसी आँखाबाट बगेर मेरै हत्केलामा झर्छन्। मुठी बन्द गरेर भन्छु, आमा म घर फर्केँ। मुठी बन्द गरेर भन्छु, आमा म घर फर्केँ। धन्यवाद। उनीहरू मलाई चिन्दैनन्, म पनि उनीहरूलाई चिन्दिनँ। यति ठुलो मान्छेको सागरमा कोही पनि सँगसँगै हिँडिरहेका छैनन्। देख्छु कोही पनि कसैसित कुरा गरिरहेका छैनन्। उसले त्यसलाई चिन्दैन, त्यसले उसलाई चिन्दैन। एकहुल बाख्रा धपाउँदै वन गए जस्तो, एकहुल गाई पछ्याउँदै चरनतिर पाइला सारे जस्तो कसैको कसैसित कुराकानी भएको छैन। एउटा सोच्दो हो, त्यो मेरो आफ्नो होइन, अर्को सोच्दो हो, त्यसले मलाई चिनेको छैन। बाहिर जाँदा आउँदा गीत गाउन सुसेल्न, बाहिर जाँदा आउँदा गीत गाउँछ, सुसेल्छ, तर सहरको मान्छेले बाटो काट्दै गर्दा गीत गाउन मिल्दैन। झन् सुसेल्न त उसले जानेकै छैन। हिँडेको सम्झन्छु, गाउँको सम्झनाले मात्र पनि म गण्डकी जस्तै पवित्र हुन्छु। हिँडेको सम्झन्छु, गाउँको सम्झनाले मात्रै पनि म गण्डकी जस्तै पवित्र हुन्छु। कस्तो मिठो सभा, कस्तो मिठो आनन्दको बसाइ भइरहेको छ। मैले देखिरहेका अनुहारलाई बसेर महसुस गरिरहेको थिएँ। साँच्चीकै धेरैजना साथीहरू, अग्रजहरू आउनुभएको रहेछ।
एकदम खुसी लाग्यो। मैले अघि फोरममा देखेँ भन्दा फेरि अहिले हेर्दा धेरै नयाँ साथीहरूलाई पाएँ, एकदम खुसी लागिरहेको छ। तपाईँहरूलाई कस्तो लागेको छ? ठिक छ नि होइन? नदी। मैले अहिले सुनाउने कविताको शीर्षक छ नदी शीर्षकको कविता। हाम्रा सभ्यताहरू लोप हुँदै गएका छन्, मान्छेहरू समय सापेक्ष आफूलाई परिवर्तन त गरिरहेका छन्, तर कतै कतै हराइरहेका छन्, कतै कतै बिर्सिरहेका छन्। हामीले जहाँ पुगेर जेसुकै बिर्से पनि आफ्नो बाटो घाटो सभ्यता खोलानाला मठ मन्दिर बिर्सनुहुन्न। मैले सुनाउने कविताको शीर्षक छ नदी। मैले बगाएकी छैन कसैको सिन्दुर, मैले खोसेकी छैन कसैको मुखको गाँस। तिमीले मलाई जबरजस्ती चलाउन खोज्दा मैले मेरो रूप देखाएकी हुँ, मैले देखाएकी छैन मेरो कुरूप अनुहार। ए भौतिक दुनियाँको सजीव मान्छे, तिमीले त म सजीव नदीलाई पनि निर्जीव बनाउन आँट्यौ। तिमीहरूलाई किन लागेन हँ? नदीको आत्मामा डोजर चलाउनु भनेको आमाको आत्मामा डोजर चलाउनु हो। तिमीहरूलाई किन लागेन नदीको आत्मा डोजर चलाउनु भनेको आमाको आत्मामा डोजर चलाउनु हो? आत्मामै डोजर चलाएपछि बाँकी के रहन्छ? याद गर मान्छे, मैले अझै पनि मेरो कुरूप अनुहार देखाएकी छैन। म देखाउन चाहन्छु आफ्नै बाटो, म हिँड्न चाहन्छु आफ्नै गोरेटो। मलाई नरोक, मलाई बग्न देऊ न, मलाई बग्न दियौ भने मात्र तिमीले म बग्नुको अर्थ बुझ्छौ। तिमी जसरी बनेका छौ त्यसरी नै म यो प्रकृतिको काठबाट बनेकी हुँ। याद गर मान्छे, म मासिएको दिन तिम्रो अस्तित्व पनि समाप्त हुनेछ। याद गर मान्छे, म मासिएको दिन तिम्रो अस्तित्व पनि समाप्त हुनेछ। हाम्रो संस्थाका पूर्व अध्यक्षज्यूहरू अनि यो सिङ्गो कार्य समिति परिवारप्रति आभार टक्राउन चाहन्छु। दूतावास परिवार, त्यस्तै गरी पत्रकार महासङ्घ जापान, त्यस्तै गरी जापान स्थित हाम्रा विभिन्न सङ्घ संस्थामा आबद्ध आदरणीय व्यक्तित्वज्यूहरू, एनआरएन जापान लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका तपाईँहरू सबैका प्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। पर्खिनु र फर्किनु। कतिको फराकिलो हुन्छ समुद्र, कतिको गहिरो छ काली गण्डकीको खोज, कतिको लामो छ यो सपनाहरूको बाटो। गण्डकीको खोज नजिकैबाट जिन्दगीको खोज गर्न केही शालिग्रामहरू समुद्रमा मिसिन आइपुगे। फराकिलो समुद्रमा खोजको ढुङ्गाले सपनाको बाटो तय गर्न, जीवनको लय समात्न यो भूगोलभन्दा कति माथि उड्नुपर्छ। बाले चुराएको डोको बुन्दा बाँसघारीबाट मैले त चराहरूलाई मात्र उडेको देखेथेँ। बाँसघारीबाट उडेको चरा बाँसघारीमै फर्कन्थ्यो। जीवनको लय समात्न, जिन्दगीको मिठो धुन सुन्न, सङ्घर्षको फल चाख्न गण्डकीको खोजबाट भूगोलभन्दा पर पर बग्दै बग्दै पुगेका शालिग्रामहरू फर्कने बेला भयो। थाहा छैन मन कसरी रमाउँछ, थाहा छैन मन कसरी रमाउँछ। समुद्रको नुनिलो पानीमा आँसुको थोपा खस्यो। मान्छेहरू भन्छन् समुद्रमा नुनको मात्रा हुन्छ, खसेको आँसुमा दुःखको मात्रा कसले पत्ता लगाइदिने, कसले नापिदिने आँसुले आँसुमा डुबेर बनाएको कष्टको आयतन, कसले नापिदिने घरको पिँढीको छेउमा बाटो हेर्दै एकनासले नजर बाटोमा बिछ्याइरहने आमाको खुसीको क्षेत्रफल। नाप्नै सकिँदैन होला शिरको सिन्दुर कुरेर बसेकी प्रेयसीको सिउँदो र ओठको हाँसोको गहिराई। आयतन क्षेत्रफल र गहिराईलाई जोडेपछि, आयतन क्षेत्रफल र गहिराईलाई जोडेपछि लाउरे झोलामा एकटकले हेरिरहेको छोराछोरीको मुस्कानको नतिजा तिमी र म घर पुग्दाको दिन कुनै गणितको हिसाबमा भेटिने छैन। थाहा छ मन कसरी रमाउँछ, फर्क साइला लाउरे झोला बोक, जाम यो जङ्गार तरेर। फर्कनु भनेको कसैले कतै पर्खनु पनि त हो, फर्कनु भनेको कसैले कतै पर्खनु पनि त हो। जाम साइला जवानी छँदै नेपाल आमालाई सरप्राइज दिने गरी देश फर्कौँ, जाम साइला जवानी छँदै देश फर्कौँ। धन्यवाद। लडाइँमा लाहुरेको गीत। बुट बजारेपछि जमिनमा किन सुनिन्छ झरनाको लय, किन आउँछ पहाडको खोलामा बग्ने पानीको याद? खै को हो, खै को हो कुवाको छेउमा बन्दुक बिसाएर कटुसको पातले तिर्खा मेटिरहेछ कि या सम्झिरहेछ आफ्नै पुराना दिन? छाती चौडा बनाएर सास रोकेर दौडिएपछि गल्लाको नजरमा परेको हो एउटा जिउँदो शहीद जो अनवरत परीक्षा दिइरहन्छ। के लाहुरे हुनु भनेको मृत्युपासको परीक्षा दिनु हो?
रोकेर आफ्नै सासलाई म आफू आफू नै हुँ भनेर चिन्न कस्तो परीक्षा दिनुपर्छ जिन्दगीको। रोकेर आफ्नै सासलाई म आफू आफू नै हुँ भनेर चिन्न कस्तो परीक्षा दिनुपर्छ जिन्दगीको। सास फेर्नु भनेको बाँच्नु मात्र होइन रहेछ, सास नफेर्नु भनेको मर्नु मात्र होइन रहेछ। कोही मान्छे मृत्युपछि पनि बाँचेको छु भन्छ भने कि त ऊ झुट बोलेको हुनुपर्छ, कि त ऊ युद्धमा होमिएको लाहुरे हुनुपर्छ। कोर्ट गार्डको ट्रेनिङमा मैले सिकिसकेको छु आँखा नझिम्काई दुश्मनलाई हेर्न। कोर्ट गार्डको ट्रेनिङमा मैले सिकिसकेको छु आँखा नझिम्काई दुश्मनलाई हेर्न। युद्धमा दुश्मनलाई जति प्रेमले हेरियो भने पनि दुश्मन नै देखिने रहेछ। दुश्मनले पनि मलाई दुश्मन नै देख्छ। आखिर मेरो आँखामा ऊ दुश्मन हो, उसको आँखामा म दुश्मन हुँ। दुश्मनको पनि देश छ, दुश्मनको पनि घर छ, दुश्मनले पनि गीत गाउँछ। म बाँचे फर्केर आउँछु आमा। एउटा दुश्मन बाँच्न चाहन्छ, अर्को दुश्मन मर्न चाहँदैन। आखिर दुवै दुश्मनहरू सास फेर्छन्। वर्षौँदेखि दबिएको आवाजमा, पिल्सिएको धुनमा थिचिएको स्वतन्त्रता कुन गीत गाउँछ होला? खैँजडी आजभोलि बज्दैन, मुजुरा बजाउने हातहरू छैनन्, मादलको खरी खसेको छ। दमाहा ढोलकी कसले बजाउला, सारङ्गी कसले रेटिदेला? यी हातहरूले त केवल युद्धमा रगतको गीत मात्र गाए। आजभोलि मैले सारङ्गी रेट्न खोज्दा युद्ध देख्छु। गाउँमा बसेर बाँसुरी बजाए जस्तो हुन्न रहेछ। धेरै चिजहरूले घर्षण र दबावपछि मात्र आवाज दिन्छन्। लाहुरे राइफललाई सिरानी राखेर भुइँमा बस्यो भने जमिनलाई देश सम्झन्छ, आकाशलाई स्वर्ग। लाहुरेले जहाँ टेक्यो त्यही देश बन्छ। लाहुरेको बुट जहाँ बजारियो त्यही नक्सा बन्छ। लाहुरेहरूले गीत गाउनु पर्दैन। जङ्गलमा पेट्रोलिङ गर्दा लाहुरेहरूको स्वागतमा चराहरूले गीत गाइदिन्छन्। जङ्गलमा फुलेका फुलहरूले प्रेयसीको झल्को दिन्छन्। सुक्दै गरेका रुखहरूले आमाबालाई सम्झाउँछन्। कोपिला लागेका फुलहरूले छोराछोरी, अनि झर्दै गरेका पातहरूले आफ्नै जिन्दगी र भविष्य। झरेका पातहरूको आवाजमा लाहुरे जिन्दगीको मिठो धुन सुनिरहन्छ। टिपेर झरेको पात सुकेको रुख नजिकै बसी हेरेर कोपिला अनि फुल लाहुरे एउटा गीत लेख्छ। झरेको पातमा पो आमा जिन्दगी रहेछ, म हावामै हुनेछु आमा, तिमीले सास फेर्नु। झरेको पातमा पो आमा जिन्दगी रहेछ, म हावामै हुनेछु आमा, तिमीले सास फेर्नु। धन्यवाद। Thank you so much.
ज्यूहरू र सभापतिज्यूलाई चाहिँ यो वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दोसल्ला ओढाउनको लागि चाहिँ बलेवा समाज जापानका अध्यक्ष महेन्द्र ढकालज्यूलाई म अगाडि आमन्त्रण गर्दछु। ताली बजाइदिउँ न सबैजनाले एकचोटि जोरदार ताली। यो रबिनजीको लागि पनि यादगार पल रहोस्। यो तालीको गुन्जन चाहिँ सधैँभरि उहाँको कानमा देउता बनाउने कारखानासँगै गुन्जिरहोस्। अन्यसासको तर्फबाट ताली, सबैजनाले ताली ताली बजाइदिनु होला। अब चाहिँ बलेवा समाज जापानका अध्यक्ष महेन्द्र ढकालज्यू। रबिन शर्माज्यूले बलेवा समाज जापानको हरेक कार्यक्रमहरूमा, हरेक कुराहरूमा चाहिँ पुर्याउनु भएको सहयोगको लागि चाहिँ यो सम्मान व्यक्त गर्नुभएको हो। सम्पूर्णमा धेरै धेरै धन्यवाद।